मासिक बजार भएको हुनाले मलाई अत्यन्तै मन पर्यो। पहिला पनि एकचोटि आएको थिएँ, तर अहिले बहुत परिवर्तन भएछ, धेरै राम्रो लागेको छ।
त्यो सबैको केन्द्रीकृत हुन्छ नि त होइन? केन्द्रित।
यताकोले चाहिँ इलामलाई रुन्चे ठाउँ भन्छ क्या, यो चाहिँ एकदम फ्रेस ठाउँ।
पानी क्या यहाँ त अनि पाँच थरमा कहाँ ठाउँमा त अनि त्यो खाएको खरले 10 वर्ष थाम्छ अरे भनेर
अर्को भिभो चाहिँ अब यस्तो अर्को ठाउँमा सानो बन्छ, दुई मजलेको हुन्छ।
10 वर्षभन्दा बढी थाम्छ।
यो चाहिँ अब
बाक्लो छाम्छन् अरे कि छप्प मिलाएर, अनि गोठ त कहिले चुइँदैन अरे भनेको सुनेको थिएँ मैले चाहिँ।
अनि
के
हाम्रो त धेरैमा 2 वर्ष हो, हुस्सु नै हो नि।
यो सुने हो ठ्याक्कै।
र हाम्रो उत्पादन नहुनुको अर्थ पनि हुस्सु नै हो।
यहाँ प्रशस्तै लिम्बुनीहरू छ, राईनीहरू छ, तामाङनीहरू छ।
यो हटिया चाहिँ के बार हौ? हजुर, ठ्याक्कै यहाँ।
यहाँ बिहिबार कि बार लाग्छ है।
एकदम आज मौसम पनि राम्रो रहेछ। अघि बाटोमा आउँदा चाहिँ अलिकति लेट भएकोले गर्दा जाडो जाडो हुँदै थियो, यहाँ आएपछि एकदम तातो तातो न्यानो मौसम छ होइन।
एकदम राम्रो छ है। कस्तो? हजुर,
एकदम पहाडको बजार जे होस् राम्रो लाग्यो कुमाए।
साह्रै राम्रो यार्साङ बजार।
राम्रो छ।
माथि डिजिटल बोर्ड राखेको छ। हेड सर चाहिँ त्यहाँ तल भिडियो बनाउँदै हुनुहुन्छ। साथीहरू चाहिँ अघि यहाँ पुगेर ए साथीहरू चाहिँ यताबाट घुमेर होइन, एक राउन्ड घुमेर मात्रै आइयो। ए धर्मलुटी सकियो। Hello miss. ओ त्यो बाटो भएर हामी यो तमोर करिडोरको बाटो जाँदाखेरि बिचमा चाहिँ पर्ने एउटा मन्दिर रहेछ। माथि यस्तो भौगोलिक अवस्था छ, के कसो छ अब हामी त्यहाँ माथि जान्छौँ। ऊ त्यहाँ हाम्रो अङ्कल जाँदै हुनुहुन्छ, कोट चाहिँ काँधमा लगाएर।
धरानको त अझै नराम्रो छ नि त।
पुरै हो नि।
त्यही त भनेको यता अब
ल हेर्नु, तमोर करिडोरको बाटो भनेको तमोरको माथिल्लो भनेको आँखाले पर क्षितिजमा देखिँदैछ। त्यहाँबाट
रोडबाट कटेर त्यो डाँडो यसो छिरेपछि मात्रै तर आउँछ होला नि धरान।
हो उतैपट्टि यो अघि हामीले किरण सरको घर छेउबाट हेरेको डाँडो त्यो रहेछ।
त्यो राजमाटे गाउँ
यो सल्लाहको टुप्पो चाहिँ खिच्नु सर, कस्तो दामी छ सर। अलिक गर्मी गर्मी ठाउँ रहेछ, तर सिँढी चढ्दै आयो। यहाँ आएपछि यस्तो आनन्दको हावा चल्यो नि, एकदम शीतल भएर प्रसन्न मुद्रामा बसेछ मान्छे।
ल
सिँढी चढाइले नारी गलेर खतरकै भएको छ यहाँ। स्वस्थ हावापानी खाइँदैछ, हावा भनौँ।
पर तान बुनेको है, यासकिनी बोजूले
ल
हो र
यसको नाममा मन्दिर बनाइदिएको,
कसो
यहाँनिर
तान बुनेको
कहाँको बोजूले तान पुगेछ नि यहाँ?
कहाँ चाहिँ?
यो यासकिनी महारानी भन्थ्यो पहिला युवासम्म
कहाँ यो बनाएको?
यो तलको मन्दिर
तल मन्दिर तान बुनेको ठाउँ अरे। यहाँ तल अहिले उकालो चढ यहाँ मूर्ति थिएन,
ऊ त्यो अघि हामी उकालो चढ्दाखेरि मन्दिर छ नि त एउटा।
त्यहाँबाट तान बुनेर
तान बुनेको ठाउँ।
होइन, तपाईँको पुर्खौली त हो कि क्या पहिला?
हाम्रो पुर्खौली त गढी सिक्किम लाउतीहरूको सबै।
फिटिङ गरी फेरि फोटो खिच्नु पनि हुँदैन आइहाल्छ अब।
कोषको पनि मूल्य होला होइन अहिले त।
के डाँडा अरे सर यो?
छिटो आउनु होला, छिटो।